हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वृन्दावन कलानाथो हृदयानन्द वदनो सुखदो राधिका कृष्ण भजेहम्। बोलिए भक्तवत्सल भगवानको परम पूजनीय यस कार्यक्रमका सभाध्यक्ष एवं नेपाल निम्बार्क पीठका महन्त पीठाधीशजी महाराज, निम्बार्क दर्शन केन्द्र गैंडाकोटका संरक्षक एवं निम्बार्क वैष्णव परिषद नेपालका केन्द्रीय अध्यक्ष परमादरणीय विद्वद्वर हरिशरण देवजी महाराज र यसै गरी यस कार्यक्रममा समुपस्थित विभिन्न मठ मन्दिरका महन्तज्यूहरू, संरक्षकज्यूहरू, अध्यक्षज्यूहरू लगायत यस कार्यक्रममा समुपस्थित सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, म सर्वप्रथम आजको यस पावन घडीमा आचार्य श्री खेमराज केशव शरणजी महाराजको उत्तराधिकारीको रूपमा यस शरणागति आश्रमको महन्तको रूपमा जुन अभिषिक्त र अभिनन्दित हुनुभएको छ, म उहाँलाई सर्वप्रथम हार्दिक बधाई दिन चाहन्छु र म धेरै धेरै शुभकामना दिन चाहन्छु र उहाँको कार्यकालमा यो संस्थाको उन्नति र प्रगति आफ्ना पूज्य गुरुदेवजीको सत्सङ्कल्प र निम्बार्क सम्प्रदायको जुन उपासना पद्धति छ, दर्शन छ र हाम्रो जुन परम्परा छ, त्यो परम्पराको मर्यादालाई आफूले पनि पालन गर्दै र अरूलाई पनि मर्यादा अनुरूप अगाडि बढ्ने शक्ति, साहस र चाहिँ सबै कुरा चाहिँ उहाँलाई प्राप्त होस्, यो पनि म यस अवसरमा म भगवानसँग प्रार्थना गर्दछु र यहाँको यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने निम्बार्क सम्प्रदाय सबै सम्प्रदायहरूमध्येमा सबैभन्दा वैष्णव सम्प्रदायहरूमा पुरानो सम्प्रदाय हो, प्राचीन सम्प्रदाय हो। र महाराजजीको अगाडि म सम्प्रदायको विषयमा त्यति बोल्न उपयुक्त पनि छैन, म यति मात्रै भने यसको गरिमालाई, यसको उच्चतालाई र यसको चाहिँ जुन चाहिँ यसको महत्व छ त्यसलाई बुझेर अगाडि बढ्न हामी सबैलाई भगवानले आशीर्वाद दिउन्। सन्त महात्माहरूको पनि हामीलाई आशीर्वाद निरन्तर रहोस्। यस अवस्थामा म एउटा के स्मरण गर्न चाहन्छु भने निम्बार्क वैष्णव परिषदको स्थापनासँगै म यस संस्थामा बसेर अहिलेसम्म निरन्तर रूपमा काम गर्ने मलाई अवसर प्राप्त भएको छ। त्यो अवसर सर्वप्रथम दिनुहुने म आचार्य श्री खेमराज केशवजीप्रति म यस अवस्थामा हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र सँगसँगै यस सम्प्रदायको उन्नति र प्रगतिको निम्ति नेपालमा या नेपालभन्दा बाहिर बसेर पनि जसले जहाँ जहाँबाट सम्प्रदायको उन्नति र प्रगतिको निम्ति काम गर्नुभयो र काम गरिरहनु भएको छ, जो मुलुकवासी भइसक्नु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु र जो अहिले पनि जीवित अवस्थामा रहेर सम्प्रदायको उन्नति र प्रगतिको लागि सम्प्रदायको सैद्धान्तिक मर्यादा र यो परम्परालाई चाहिँ कसरी अक्षुण्ण राख्न सकिन्छ, यसलाई कसरी बलियो बनाउन सकिन्छ र साँच्चै नै विभिन्न सम्प्रदायहरूका बीचमा यो सम्प्रदाय चाहिँ जुन रूपमा स्थापित भएको छ, जुन उद्देश्यको लागि स्थापित भएको छ, त्यसलाई परिपूर्ति गर्न यो संस्था कसरी अगाडि बढ्न सक्छ, त्यस सन्दर्भमा निरन्तर जुट्नुहुने सम्पूर्ण आदरणीय सन्त महात्माहरू, आदरणीय विद्वज्जन र म विशेष गरेर अहिले यहाँ देखिरहेको छु हाम्रो केलादीका महन्त श्री महाराजजी र लगै हाम्रो गैँडाकोटका निम्बार्क दर्शन केन्द्रका संरक्षक परम पूजनीय विद्वतवर आचार्य श्री हरिशरण देवजी महाराज जो जसरी खटेर लागिराख्नु भएको छ र उहाँलाई साथ दिनुभएको रहेछ र अन्य ठाउँबाट पनि जुन किसिमले अगाडि बढिराखेको छ यसले थप निरन्तरता पाओस् र सम्प्रदायको उज्जवल भविष्यको कामना म पनि गर्न चाहन्छु। र सँगसँगै मैले पहिले नै उहाँलाई शुभकामना दिइसकेको छु। उहाँलाई अहिले हामीले महन्त बनाएर अभिषिक्त गरेर या अभिनन्दित गरेर पीठाधीश बनाउँदैमा पनि हामी सबैको साथ र सहयोग भएन भने पछिलाई फेरि अप्ठ्यारो हुन्छ होला। त्यसकारणले म यहाँ के निवेदन गर्न चाहन्छु भने अहिले हाम्रो कृष्ण शरणजीले एउटा भन्नुभएको छ राम्रो लक्षण भनेर, हाम्रो मोहन र गिरिधर दुवैजना चाहिँ यो आफ्नो पिताश्रीको चाहिँ यो सृष्टि सिर्जना हो र यसलाई अगाडि बढाउनको लागि चाहिँ उहाँहरूको सहयोग र सद्भाव निरन्तर पक्कै पनि रहन्छ। र सँगसँगै जो जो उहाँका शिष्यहरू हुनुहुन्छ, प्रशिष्यहरू हुनुहुन्छ, उहाँहरूको सद्भावपूर्ण सहयोगको विषयमा भर्खरै हाम्रो वासुदेव सरजी महाराजजीले चाहिँ व्यक्त गर्नुभएको छ, त्यसले चाहिँ थप निरन्तरता प्राप्त गर्नेछ, यहाँहरूको सहयोग प्राप्त हुनेछ र सबै ठाउँबाट हामीले मन वचन कर्मले यसलाई अगाडि बढाउनको लागि हाम्रो सद्भाव र सहयोग रहने निम्बार्क वैष्णव परिषदको तर्फबाट पनि जे गर्न सकिन्छ त्यो सहयोग गर्ने म यहाँहरूलाई विश्वास दिलाउँदै मलाई यहाँ यो अभिनन्दन गर्ने पनि र दुई शब्द बोल्ने पनि अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति, आयोजकप्रति, यस संस्थाप्रति म पुनः हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय।